युरोपेली देश क्रोएसियाबाट नेपालीहरूले 9 महिनाको अवधिमा कति पैसा नेपाल पठाए होला, के तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ? रिसेन्टली क्रोएसियाको केन्द्रीय ब्याङ्कले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा चाहिँ कुन कुन देशले चाहिँ कति पैसा पठायो र क्रोएसियामा चाहिँ कति पैसा भित्रियो भन्ने एउटा तथ्याङ्क चाहिँ सार्वजनिक गरेको छ है। र जसमा चाहिँ नेपालले चाहिँ, सरी, नेपालमा चाहिँ नेपालीहरूले क्रोएसियादेखि चाहिँ 221.8 मिलियन युरो चाहिँ नेपाल पैसा पठाएको छ है। र यो चाहिँ नेपालीमा कन्भर्ट गरेर हेर्ने हो भने चाहिँ अहिलेको रेट अनुसार कन्भर्ट गरेर हेर्ने हो भने चाहिँ 37 अर्ब 16 करोड 24 लाख रुपियाँ हुन जान्छ। यति धेरै पैसा चाहिँ क्रोएसियादेखि नेपाल गएको छ है। यो चाहिँ गत वर्षको 9 महिनाको अवधिमा, 2025को 9 महिनाको अवधिमा। यो भनेको चाहिँ धेरै हो है। अब हिसाब गर्नुहोस्, योबाट रेमिटेन्स नेपाललाई कति गइरहेछ होइन। र त्यसै गरेर यो यति चाहिँ अब नेपालले मात्रै पठायो, अरू अरू देशले पनि धेरैले पठाएको छ होइन, धेरै धेरै रकम गएको छ। र सबभन्दा बढी चाहिँ बोस्निया एन्ड हेर्सेगोभिनाले पठाएको छ, त्यसपछि नेपाल आएको छ होइन। र यो चाहिँ क्रोएसियाबाट अरू देशमा गयो भने अब क्रोएसियामा चाहिँ यहाँको जनताहरू पनि, अब यहाँको युवाहरू पनि अरू अरू कन्ट्री गएर कमाएर क्रोएसिया पैसा पठाइरहेको हुन्छ होइन। र अरू अरू स्रोतबाट पनि आइरहेको हुन्छ क्रोएसियामा। र त्यो पैसा चाहिँ कति आयो भनेर भन्नुपर्दा चाहिँ 4.8 अर्ब युरो चाहिँ आएको छ है। यो चाहिँ अब नेपालीमा चाहिँ कति हुन्छ कन्भर्ट गरेर हेर्नुहोस् होइन, यति चाहिँ आएको छ। अलिकता यो चाहिँ अब बाहिर पठाउनुभन्दा होइन, यो क्रोएसियामा आउनेको यो इन्कम चाहिँ धेरै छ है। र यसरी हेर्ने हो भने चाहिँ नेपालले पनि होइन, नेपालीहरूले पनि क्रोएसियादेखि चाहिँ धेरै रकम चाहिँ यो नेपालमा चाहिँ यो 9 महिनाकै अवधिमा, गत वर्षको 9 महिनाकै अवधिमा पठाएको छ। र यो वर्ष त झन् अझ बढ्नेछ, बढ्ने नै छ होइन, किनकि अब यहाँको बेसिक स्यालेरी प्रत्येकको बढिसकेको छ होइन। अब सरकारी रूपमा चाहिँ, आधिकारिक रूपमा चाहिँ 1050 युरो चाहिँ भएको छ। अब कसैको बढ्या होला, कसैको नबढ्या होला, ढिलो चाँडो हो बढ्छ होइन। र यो वर्ष चाहिँ यो गत वर्षको तुलनामा अझै धेरै हुन्छ है, यो रेमिटेन्स नेपाल भित्रिने सङ्ख्या चाहिँ अझै बढी हुन्छ पैसा चाहिँ होइन। यो वर्ष त अब 37 अर्ब 16 करोड 24 लाख भनेको यो थोरो पैसा चाहिँ होइन है। यो चाहिँ यति धेरै पैसा चाहिँ क्रोएसियाबाट नेपाल गएको छ है यो गत वर्षको 9 महिनाको अवधिमा।